के गर्छस् तैँले?
ए तपाईँले मलाई च्यालेन्ज गर्दा म माइला।
मलाई के मागेको तैँले? के गर्छस् तैँले भन्न है? के गर्छस्?
ए मुजी माइला दाइ, ए लाडो जस्तो माइला दाइ चुप लाउ।
धम्की दिएछस् माइला दाईलाई? हँ, माइला दाईलाई धम्की दिन्छस् तैँले? पुरा 3 करोड नेपाली छ माइला दाईको पछाडि, याद राख।
ए ए धोबी लाडो माइला दाइ।
धम्की नदे, बुझिस्? तेरो त आफ्नो औकातमा रह त। माइला दाईसित पङ्गा लिस् भने नङ्गा हुन्छस्। जे उखाड्न छ उखाड जा।
ए मान्छे झारे हो माइलो।
धम्की मैले दिएँ तँलाई, जा। जे उखाड्न छ उखाड जा। तैँले मलाई धम्की दिन्छ, मलाई आमाको गाली दिइस् तैँले।
ओए
मैले तँलाई दिएको थिएँ आमाको गाली, भर्खर के भनिस्?
सुन सुन,
गाली दिन मलाई पनि आउँछ, बुझिस्? गाली नदे यहाँ सामाजिक सञ्जालमा। तँलाई जे उखाड्न छ उखाड जा, जे उखाड्न छ तँलाई उखाड, मैले केही पनि भन्दिनँ, जा, बुझिस्?
ए माइला दाइ ए चुप चुप, चुप लाउँछौ कि चुप लाउनु?
यहाँ मसित चाहिँ बकवास नगर चाहिँ नपर धेरै।
ओए टुक्नु।
मैले सिधै भनेको एक पल्ट पनि बोलेन, ब्लक हानिदिन्छु ल माल्दै भने सकियो। हान्दै पनि मैले ब्लक हानेर। मलाई त्यस्तो मतलबी मान्छेहरू चाहिँदैन क्या, त्यस्तो मान्छे हो म।
गर्नुपर्छ, नेपाली भए त म गर्दिनँ, इन्डियनसँग पाकिस्तान खेलेको चाहिँ म त सपोर्ट गर्छु है दाइलाई भनेर उसले भन्यो। अनि त्यसपछि सबैजना हामी जिस्केर बेबी भनेर बोलिरहेको थियौँ। उहाँहरू त ल राजलाई किन के अरे बिउलाई किन बे भनेको, बिउलाई किन के अरे बे गर्ने भन्ने कुरा गरेको, मलाई रिस उठ्छ, मेरो अगाडि यस्तो नगर, मेरो पारा त छन् रे, तेरा बाउमाले तँलाई यस्तै सिकाएका हुन्, साला गधा। उसको फ्यामिली हेरेछ त्यो रिलेटेड होइन, उसलाई पठाएछ।
होइन, उसले के भनेको तँ भुल्यौ? उसले भनेको कुरा उसका साथीहरूले मलाई कति गाली गर्यो।
तपाईँले त्यस्तो भनेपछि पछाडिबाट सानो भाइले चाहिँ मुजी भनेर दिएको थियो होइन, अनि त्यसपछि अनि यिनले भनेका हुन्, उसको गल्ती छैन हिजो।
अनि आज गाली छोडेन, आज मुख छोडेन।
अनि आज तपाईँले साला के गर्छ तर खुकुरी लिएर आउँछु भनेर चाहिँ भन्दैनन्।
आज मैले केही भनेको छैन, कुरो नबनाऊ। तिमीले धेरै ठिक छ, तिम्रो साथी होला, तिम्रो लभर हो, साथी हो, के हो मलाई थाहा भएन त्यो होइन। तर चाहिँ नपऱ्यो त्यो मलाई चाहिँ त्यसरी चाहिँ त्यसले गाली गर्, त्यति सपोर्ट किन लिन्छ उसको? उसले चाहिँ आमाको गाली दिएको छ नि मलाई। एउटा दाई हो नि त, जस्तो अब दिने भए राजले दिन्थ्यो, राजसँग त संस्कार छ, उसँग भएन के? उसले त सिधा मुख छाड्यो नि त मलाई, मैले मुख छाडेको त होइन नि त।
धेरै नमातिनु म हामीले जोडाएर जोइन गरिदिएपछि हामीले कुरा मिलाएपछि तपाईँको मुख पहिला ठिक थिएन त्यसमा। हौ हेर त, तपाईँले सोध्नु हुन्छ हिजो उसलाई गाली गर्नु
तिमीले धेरै सपोर्ट लिन्छौ उसको। हेर, यो पुरा भ्युवर साथी छन्। राज भाइलाई मैले सरी भने, राजको गल्ती छैन, ठिक छ।
होइन माल्दै मलाई पर्दैन, माल्दै भने नि त मैले भने बरु मलाई माफ गरिदिनु माल्दै।
राज भाइको गल्ती छैन, मैले माने, राजसित म झुक्छु, तर तँसित म झुक्दिनँ
तपाईँ
क्या गाइस किन कुरा गरेको?
के। त्यसले मलाई आमाको गाली दिएछ।
माल्दाले सोध्नु,
म कुनै बरु म मेच हारम केही छैन होइन, मेरो लाइफ सुकुस केही छैन, तर म त्यो भाइसँग त्यसले सरी नभनुन्जेल म झुक्दिनँ त्यसरी।
तपाईँ मेरो दाई, मैले दाई भनिरहेको छु, मलाई माफ माग्नु पर्दैन क्या मलाई? तपाईँ दुई चार शब्द मलाई गाली गर्नुभयो दुईचोटि, मैले तपाईँलाई जवाब दिएँ नि।
किनकि उसले आजसम्म मलाई आमा बाउको कसैले गाली दिएको छैन। पहिलो व्यक्ति त्यो मलाई गाली गर्ने, यत्रो उमेर भएको मान्छेलाई त्यस्तो गाली दिने हो, सोध्न पर्दैन।
तपाईँले अर्काको छोरा त्यति गरेर तेरो बाबुआमाको सोच ए यो मास्टरलाई भन्नुहुन्छ।
मैले त बा आमाले कस्तो संस्कार सिकाएका हुन् भने नि त त्यो त केही नराम्रो भएन नि त। त्यो त एउटा अभिभावक मान्छेले, एउटा ठुलो मान्छेले भन्न पाइन्छ कि त्यति त बिउ दाइले भन्न पाइन्छ भाइहरूलाई, बुवा आमाले कस्तो संस्कार सिकाए तिमीहरूलाई भन्न त पाइन्छ, त्यो नराम्रो होइन। तर आमाको गाली दिन भएन के।
को भनेर
आमा सबैको आमा हुन्छन्, बाउ सबैको, तिम्रा पनि बुवा आमा आफ्नै हुन्, हाम्रा पनि बुवा आमा, उनीहरूले के बिगारेका छन् र? हामी टिकटकमा रमाइलो गर्छौँ, बुवा आमालाई किन गाली गर्ने? त्यो भनेको म।
तपाईँले उसको बाबाआमालाई किन भन्नुभयो त नि?
मैले त बुवा आमा मात्रै भने नि, गाली त गरिनँ नि, कस्तो संस्कार सिकाएर रहेछन् भने नि त। त्यो त त्यति ठुलो नराम्रो होइन के त्यो कुरालाई। त्यो नराम्रो त गाली जो फोहोर गाली भयो नि त त्यो त।
Triple A Mahadev M brother, thank you brother.
त्यो हो। आज पनि गेसमा जोडेको भाइलाई चाहिँ फेरि पनि चाहिने तिन पटक गाली गरौँ। अब सबै केटाहरू साँची छन्, मैले झुट बोलेँ, तिमी पनि छौ। हामीले त मिलाउनै खोजेको, मिल्नै खोजेको। मैले फोनमा सरी, मैले फोनबाट वाट्सएपमा फोन गरेको थियो, त्यहाँ सरी भनेको मैले, सरी भाइ हिजोको चाहिँ के के भयो हाम्रो टनाङ मनाङ, त्यसलाई चाहिँ माइन्ड नगर्नु भनेको।
गाली गरेकै छैन त्यसरी। के भन्नु?
त्यहाँ पनि मलाई गाली गरेका छन् 3जना 4जना मिलेर, अनि मैले फोनै ब्लक गरिदिएँ। त्यस्तो गर्नुहुन्छ? त्यही हो, बाँकी केही छैन। मैले त म त्यस्तो कसैलाई पनि मुख छोड्दिनँ होइन, झ्याप्प। अब मैले किनभने हामीले मुख छोड्दा बित्तिकै के हुन्छ भने अब एउटा यत्रो मान्छेले अब त्यसरी मुख छोड्न हामीले अलि मिल्दैन क्या। मैले त्यही भएर मलाई रिस त मलाई पनि उठ्छ, मैले अरू अरू चिज भन्छु, तर त्यो गन्दा फोहोरो गाली गर्दिनँ कि मैले कसैलाई पनि।
ल लास्ट गेम खेलौँ ल यो गाइस, सबले स्क्रिनमा डबल ट्याप भन्दा मेरो साथीहरू गाइस, keep tapping everybody guys, सबले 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 मिलेर साथीहरू।
ल खोल्नुहोस् राज भाइ, त्यो बलक खोल्नुहोस् के। अब के को लागि चाहिँ इन्तजार गर्नु होला फेरि?
दाजु यस्तो हो कि मैले भने त दाजु तपाईँ हामी बरु यसरी जोड्यौँला, बरु खेल्नु मन परे खेलौँला दाजु। म भयो दाजु, म कन्ट्रोभर्सीमा पर्दिनँ दाजु, म वाक्क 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 भने नि त एकजना एकजना आएर तपाईँको उचालिदिइहाल्छ, उचालेपछि तपाईँ फेरि उचिलिहाल्नुहुन्छ, फेरि भोलिदेखि त्यही हुन्छ क्या दाजु। त्यही भएर मैले दाजुलाई दुईचोटि मालदाइले मलाई गाली गर्नुभयो, मैले मालदाई साँच्ची भनेर सोसियल मिडियामा टिकटकमा नि मैले जतिको धेरै नराम्रो शब्द कसले पनि बोल्दैन होला क्या मालदाई।
के भने गाइस, यस्तो कि आफूले पनि बुझ्नुपर्छ कि आफूले पनि कस्तो गल्ती गर्यो भनेर।
तपाईँले सुन्नु भएको छैन मालदाई, हो कि तपाईँकै कानले नै सुन्नु भएको छ नि त आम्ने सामने बसेर नि, होइन मालदाई? तर पनि मैले हुँदैन हो जे भए पनि दाइ हो, ए दाइ हो भनेर मैले त्यो प्रकारले मैले इग्नोर गरेको मालदाई, बुझ्नुभयो नि।
आफ्नो गल्ती नगर्ने अर्काको छोरा गाली गर्ने हुँदैन नि त।
बिउले पनि खालि मेरै गल्ती, मैले भने राजभाइसित, मैले राजभाइसित माने मैले, तर उसित त मैले गल्ती गरेको छैन क्या।
त्यो भएपछि मालदाले मेरो सुझाव चाहिँ के छ भने अन्तिममा जाँदा जाँदै अलिकति रिस्क कन्ट्रोल गर्नु होला मालदाई, होइन?
यहाँ मेरो साथीहरू त्यहाँ भएको भए पनि
दुई चारजनाले भन्यो भन्दै उनीहरूको पछाडि लाग्नु।
होइन, मैले त धेरै रिस्क कन्ट्रोल गरेको छु राजभाइ, नभए आज त्यसलाई बाँकी राख्ने थिइनँ नि मैले। मेरो ताता
ए तपाईँ तर के गर्नुहुन्छ र त्यसलाई अचम्म उसको नाम ननिकाल्नु छैन त मान्छे नभएको किन निकाल्नुहुन्छ? ऊ मान्छे छैन सुतिसक्यो होला, के काममा होला आफ्नो, उसको नाम किन निकालिराख्नु भएको?
होइन, यिनलाई किन त्यसको नाम लिँदाखेरि यति रिस किन उठ्छ?
उसको बोयफ्रेन्ड हो मालदाई,
नभएको मान्छे जे पाए त्यो भन्तिर अर्कोले। ए भाउ हेर्न ट्रिपीको नाम लिएकोले, ऊ ट्रिपी यहाँ छैन त किन नाम लिनु क्या?
बोयफ्रेन्ड हो नि त मालदाई, तपाईँलाई थाहै छैन। म दाजु
अर्को आयो जे पाए त्यो भन्न।
हो त, म ढाँट्छु होला मालदाई, म त गुरुङको छोरा पो त।
अनि ठिकै छ, बोयफ्रेन्ड भए उसैसित गेम खेल्ने, उसैसित रमाइलो गर्ने, सकियो कुरा, हामीलाई के मतलब भयो र? हो कि होइन? त्यही त नि।
कतिको डाडी त आमामा जस्तै। तपाईँले मलाई बे गर्नुहुन्छ त? मेरो बोयफ्रेन्ड होइन, साथी एकदम मसँगै पढेको हामी पहिलादेखि।
Yes or no?
यिनीहरू सँगै खाने, सँगै सुत्ने, उठ्ने, हिँड्ने गर्छ। त्यही भएर अनि बिउको नत्र 21 वर्षमा यत्रो त दुध हुन्छ।
होइन होइन, त्यही भएर त चाहिनु पर्यो। हामीलाई गाली गर्दाखेरि पनि उसले उसैको सपोर्ट लिएर बसिरहेको नि त। तर गलत भएपछि आफ्नो भाइ किन नभए साकै उसलाई पनि सजाय दिन पर्छ गलत मान्छे।
उनीहरू सँगै खाने, सँगै हिँड्ने, सँगै सुत्ने, सँगै डुल्ने। तपाईँलाई विश्वास लागेन भने हेर्नु त, किन बिउको नत्र 21 वर्षको मान्छे, 21
जे पनि सँगै गर्ने हो, जे पनि सँगै गर्ने हो,
जे पाइले नभने यहाँ क्यामेराले हेरेर चाहिँ भन्दैछु।
वर्षको मान्छे छ, 25 वर्षको चाहिँ दुध छ। त्यहाँबाट पनि थाहा पाइहाल्छ मलाई।
होइन ठिकै छ, हिँड्नु न, हामीलाई केही मतलब भएन।
राजु पक्कल जान्दैछु पक्क।
म त जस्तो देखेँ त्यस्तै भनिदिन्छु, रिसा रिसा खुसा खुसा।
त्यसो भए होइन, केही न केही त छ रहस्य, नभए त्यति सपोर्ट त कहाँ गरिन्छ।
त्यही भएर माल्दै छ माल्दै छ भनिरहेको छु तपाईँलाई, म ढाँट्छु अनि छ त माल्दै। त्यही भएर तपाईँ अलिकति तपाईँ ब्याक हुनु क्या माल्दै, बुझ्नुभयो नि?
छ केही न केही छ, नत्र भने यति
छ केही न केही माल्दै, मैले भन्दै थिएँ त तपाईँ धेरै सिरियस भएको देखेँ कि, त्यही भएर अलिकति होसमा ल्याइदिएको पो त माल्दैन मैले।
जे हुन्छ सँगै हुन्छ उनीहरूको।
अब तपाईँले राजको कुरा पत्ता पाउनुहुन्छ कि मेरो कुरा? अब तपाईँको हातमा छ।
होइन, जो सपोर्ट तिमीले ल्याऊ, मैले त राजकै कुरा पत्याएँ, किनकि उसको यति सपोर्ट त लिन्न कि कसैले पनि, अलिअलि माया नभइकन त यत्रो सपोर्ट त गर्दै गरिन्न।
सुन्नु न, तपाईँले जापान कसले पठायो कि? कस्तो न्यारो माइन्डको मान्छे हो तपाईँ। नेपाल आउनु कि फर्केर बरु गाउँतिरै भेडा बाख्रा चराएर बस्नु।
तपाईँले मलाई कति गाली गर्नुभयो माल्दै, आज पनि तपाईँको मैले सपोर्ट लिएर बोलिदिएको क्या माल्दै। तपाईँ नबिग्रोस् नडुबोस्, एउटा परिवार भएको मान्छे, तपाईँ धेरै परिवर्तन भएको देखेँ क्या माल्दै, जब बिउ तपाईँसँग जोडेँ नि।
यस्तो हो के बिउ, गल्ती गरेपछि म एउटा ठुलो ऊ भन्न
ए म गएँ, तपाईँ जानु रे बोल्नुभयो।
टोलेको टोलेकै।
लगेर त उसको बारेमा त कुरै गर्नुहुन्न यार, उसको बारेमा कुरा गरे त उसलाई पुरा रिस उठ्छ, फायर हुन्छ
उसको बोयफ्रेन्ड हो नि त माल्दै भनिरहेको छु त म त्यस्तो।
एभ्रिथिङ I miss you.
ल है साथीभाइहरू, म चाहिँ लागेँ।
हेर्नु न, जे पायो त्यो भन्ने यार, किन भएको र?
गएर।
अब जुराइदिउँ न पक्कै बेला। अब अनब्लक गर, ब्लक गर भन्छु म झन् यत्रो।